अघिपछि टेलिभिजनको पर्दामा देखिएका सिस्नुपानी नेपालका कलाकारहरू बिहिबार रुकुम पश्चिममा प्रस्तुत भए।
मेरो देशमा भ्रष्टाचारी भ्रष्टाचार गरिसकेर भ्रष्टाचारको विरोध गर्न जान्छ, विरोध गरिसकेर फेरि भ्रष्टाचार गर्न जान्छ।
सिस्नुपानी नेपाल र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको सहकार्यमा आयोजित कर्नालीमा सिस्नुपानी हास्यव्यङ्ग्य यात्रा 2082 अन्तर्गत जिल्ला सदरमुकाममा यो कार्यक्रमको आयोजना गरिएको हो।
भ्रष्टाचार भनेको खराब हो, विकृति विसङ्गतिहरूको वाहक कम्तीमा हामीले चाहिँ बन्नु हुँदैन भन्ने एउटा चेतना जगाउने हाम्रो एउटा सानो प्रयास हो। यसबाट के कति उपलब्धि हुन्छ हुँदैन भन्ने कुरा बेग्लै हो, तर हामी यो अभियानमा छौँ र निरन्तर हामी यो हाम्रा कर्तव्यमा, हाम्रा काममा चाहिँ अगाडि बढिरहेका छौँ।
मुसिकोट 5 स्थित शहीद प्रतिष्ठानको सभा हल सेरीगाउँमा आयोजित कार्यक्रममा सिस्नुपानी नेपालका महासचिव टङ्क आचार्यले रमझमपूर्ण तरिकाले कार्यक्रमको सहजीकरण गरे। यसपछि लगातार कलाकारहरूले आफ्नो प्रस्तुति राख्ने क्रममा लक्ष्मण गामनागेले व्यङ्ग्यात्मक कविता सुनाएर दर्शकलाई हँसाउन सुरु गरे।
क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ।
अनि मञ्चमा प्रस्तुत भए अर्का कलाकार धीरेन्द्र महर्षि। उनले कुटुमा कुटु काफलु दाना बोलको गीतको लयमा व्यङ्ग्यात्मक शब्द भरेर दर्शक जगाए।
कमिलो नियम कानुन धमिलो, जनतालाई जहिल्यै अमिलो, बेकोमा लाको चिनीमा सजिलै पस्छ कमिलो, जताततै यस्तै कमिलाको गोलो छ, सुशासन पारी जनतावारी बिचमा खोलो छ, खोलाको पुल क्वाप्लाकै खाने खै कसको झोलो छ।
यसपछि बीपी कोइरालाको भेषमा आए कलाकार चक्रदवाडी। आफू स्वर्गलोकमा रहेको भन्दै उनले बीपीको दृष्टिबाट अहिलेको नेपालको वर्णन गरे।
तर के गर्नु, भ्रष्टाचार र राजनीतिक विकृति सुँगुर फारमको साग जस्तो हलक्कै बढेको रहेछ। छत्ताका लागि न सिद्धान्त न कुनै आदर्श केही नचाहिने भएछ। सरकारमा जानु सबै पार्टीको र नेताको एकमात्र लक्ष्य रहेछ। देश कसरी बनाउने भन्ने कसैको पनि एजेन्डा छैन।
अनि आए युवा हास्य कलाकार सुबोध गौतम। आफ्नै शैलीमा गजबको प्रस्तुति राखेका उनले केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाको क्यारिकेचर समेत गरे।
र चिन्यो त मलाई भन्दा पनि आफूले आफूलाई चिन्नु पर्यो। पुरपुरेमा हात लाएर मात्रै चिनिँदैन। विद्यालयले र घरका अभिभावकले मेरा छोराछोरीहरूको आफ्नो भविष्य उज्जवल होस्, भ्रष्टाचार नगरोस्, चिट नचोरोस्, सही मार्गमा लागोस् भन्ने एप्रिसिएट गरेको हुन्छ नि त, होइन? त्यही भएर आफूले आफूलाई पनि चिन्नु, यही नै भन्न चाहन्छु।
साथै कवि अर्जुन पराजुलीले कविताका टुक्का सुनाए र गायक शिशिर योगीले दर्शकलाई आफ्नो गीतमा झुमाए।
जुम्लाको फापर हुम्लाको कोदो हुम्लाको पिठो झमतारा झमझम। ओ मनको प्यास मेट्न तिमीलाई भेट्न म आउला छिटो झमतारा झमझम।
मुसिकोट नगरपालिकाको संयोजनमा भएको यो कार्यक्रम यसपछि जाजरकोट, दैलेख, कालीकोट, जुम्ला र मुगुमा गर्ने सिस्नुपानी नेपालले बताएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।